आज तपाईहरूले हिब्रू 9:27 निकाल्न सक्नुहुन्छ। आफ्टर डेथ, मृत्युपछि के हुन्छ? After death what happen? कसैले पाउनुहुन्छ भने पाठ गर्नुहोस् हिब्रू 9:27।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय निश्चित गरिएको छ।
एकचोटि के गरिएको छ? मरण। त्यस पश्चात के निश्चित गरिएको छ? न्याय निश्चित गरिएको छ। त्यस कारणले गर्दा हामी मृत्युपछि के हुन्छ त्यसको बारेमा जान्नु हामीलाई जरुरी छ। त्यस कारणले म धन्यवाद दिन चाहन्छु आजको सञ्चालिकाज्यूलाई अनि आराधनाको टिमलाई जसल प्रकारले अगुवाई गर्नुभयो। र आज हामी सुन्दैछौँ हिब्रू 9:27बाट एकचोटि के लेखेको छ? निश्चित गरिएको छ मृत्यु र त्यस पश्चात न्याय नियुक्त गरिएको छ। यो परमेश्वरले नियुक्त गर्नुभएको छ। जब आदम र हव्वाले पाप गर्नुभयो, आदम र हव्वाले पाप गरिसक्नुभयो र उहाँहरूलाई के भनियो भने त माटोले बनेको छस्, माटोमा फर्केर जानेछस् भनेर यसरी सम्बोधन गरियो। तू मट्टी के बना है, तू मट्टी में मिलेगा कह के परमेश्वर ने उसे श्राप दिया आदम को। और तब से लेके मनुष्य के जीवन में मृत्यु आने लगा। उससे पहले मनुष्य के जीवन में मृत्यु नहीं था। ओकर से पहले मनै के जीवन में मृत्यु कहल के चीज नहीं रहे। बकिर का जब आदम और हव्वा और जब पाप कैलन तब से लेके मनै के जीवन में मृत्यु आए लगा। तो हिब्रू 9:27 यह कहता, यहाँ यही भन्दछ हिब्रू 9:27 ले, And as it is appointed unto man once to die, but after this the judgment. एकचोटि मृत्यु राखेको छ र मृत्यु पश्चात त्यहाँ न्याय छ। अनि उपदेशकको पुस्तकले बताउँदछ कि अनि माटोको शरीर माटो मिलेर जानेछ तर आत्मा चाहिँ माथि जानेछ भनेर बताउँदछ। अर्थात् मृत्यु भनेको यस्तो चिज हो जसले चाहिँ शरीर र प्राण र आत्मालाई छुट्याउने काम गर्छ। मृत्यु यस्तो चिज हो जसले एउटा ठाउँबाट अर्को ठाउँमा सर्ने कामहरू गर्ने गर्दछ। त्यस कारणले याकुबको पुस्तक 4:14 बताउँदछ कि मानिसको जीवन एउटा बाफ जस्तो हो। के जस्तो हो? मनुष्य की जीवन एक बाफ की जैसा है जो कुछ क्षण में वो बिलाकर चला जाता है। मनुष्य की आयु कुछ क्षण के लिए है, उसमें कोई भी अमरता प्राप्त नहीं करता है, मगर उसके जीवन कुछ क्षण के लिए रहता है। कुछ क्षण, केही समयको लागि त्यो रहन्छ। अनि बाफ भनेको त्यो पानीको थोपा जस्तो हो जो घाम पर्छ उडेर जान्छ। मान्छेको जीवन भनेको घाँस जस्तो पनि हो जो फल्छ, एकदमै राम्रो फुलहरू हुन्छ, त्यस पश्चात घाम लाग्छ, त्यसपछि ओइलाइन्छ, सुकिजान्छ। त्यस्तो प्रकारको मान्छेको जीवन हो। मनुष्य की लाइफ जो जीवन है वो कुछ समय के लिए रहता है, उसके बाद भी वो डिसअपियर हो जाता है, वो बंद हो जाती है उसकी जीवन। तो मनुष्य के जीवन में तीन चीजों रहते हैं, शरीर, प्राण और आत्मा।
जब तक उसके जीवन में मृत्यु नहीं आती है तब तक वो दूसरा वाला जीवन जो होना चाहिए वो प्रकट नहीं होता है। तो वो प्रकट होने के लिए उसके जीवन में मृत्यु आवश्यक है। हम जब देखते हैं गेहूं की बीज जो बिया जो होता है खेतों में बोया जाता है, तब मात्र थाहा हुन्छ कि त्यो एउटा गहुँ मरे पश्चात उसको सबै उसको बाहिरी रूप परिवर्तन भए पश्चात ऊ एउटा स्वरूप लिन्छ, डाँठको स्वरूप लिन्छ, एउटा ऊ बल्ल पलाउँछ। अनि पलाए पश्चात ऊ बल्ल उसको जीवनबाट धेरै गहुँहरू उत्पादन हुन्छ। लगभग मलाई लाग्छ त्यो एउटै डाँठबाट, एउटै गहुँको त्यो रुखबाट 100 भन्दा बढी गुणाको फल दिन्छ। एउटै रुख हो जसले गुणाको फल दिने गर्दछ। आमेन। वो इस प्रकार के पेड़ है जो बाइबल बताती है कि जब तक वो नहीं मरेगा तब तक उसके जीवन में नए जीवन की शुरुआत नहीं होगा। उसी प्रकार के पहला कोरिन्थी आप लोग मेरे संग निकाल सकते हैं, 15 अध्याय, पहला कोरिन्थी 15 अध्याय और आप निकाल सकते हैं 39 पद, 35 से लेके आप पढ़ सकते हैं 37 तक।
कोरिन्थी 15को 35देखि। तर कसैले भन्नेछ, मरेकाहरूको शरीर बौराइन्छ त अनि कसको शरीर तिनीहरू पाउँछन्? हे मूर्ख, तिमी के छर्दछौ? त्यो नमरेसम्म जिउँदो पारिँदैन। अनि तिमी जे छर्छौ पछिबाट हुने शरीर त छर्दैनौ, तर नाङ्गो दाना छर्छौ, चाहे त्यो गहुँको होस् चाहे अरू कुनै अन्नको।
40 पद,
स्वर्गका शरीरहरू र पृथ्वीका शरीरहरू पनि हुन्छ, तर स्वर्गका शरीरहरूको तेज एक किसिमको हुन्छ र पृथ्वीका शरीरहरूको तेज अर्को किसिमको हुन्छ।
44 पद।
एउटा प्राकृतिक शरीर छरिन्छ, एउटा आत्मिक शरीर बौराइन्छ। प्राकृतिक शरीर हुन्छ र आत्मिक शरीर पनि हुन्छ।
आमेन। हामी जब यसलाई पढ्छौँ अनि धेरै कुराहरू पाउँछौँ। अनि यहाँनिर यही नै भन्दछ, जबसम्म त्यो बिउ मर्दैन तबसम्म त्यसमा के हुँदैन, त्यो पलाउँदैन। र हरेक चिजको आफ्नो आफ्नो तेज हुन्छ। यो शरीरको ज्योतिको तेज अलग छ, तर मरे पश्चात त्यसको तेज अलग हुन्छ र मरे पश्चात पुनरुत्थान भएको जीवनको पनि तेज अलग हुन्छ। स्वर्गको तेज अलग हुन्छ, पृथ्वीको तेज अलग हुन्छ। सूर्यको आफ्नै तेज छ, प्रकाश छ, चन्द्रमाको आफ्नै छ, ताराको आफ्नै प्रकाश छ, सबैको आफ्नो आफ्नो के छ, तेज ज्योति छ। अर्थात् तपाईको बाल्य अवस्थाको तेज अलग थियो, जवानी अवस्थाको तेज प्रकाश अलग थियो, वृद्ध अवस्थाको तेज ज्योति अलग हुन्छ, मृत्यु भएको शरीरको तेज अलग हुन्छ र मृत्यु पश्चात पुनरुत्थान भएको शरीरको पनि के हुन्छ, तेज अलग हुन्छ। आमेन। इससे कहने का मतलब क्या है कि आपकी मृत्यु पश्चात आपकी प्राण जो निकल कर जाती है, आत्मा जो होती है वो स्वर्ग ओर चला जाता है, और जो मरण शरीर है वो यहाँ के नीति नियम से वो दफनाया जाता है मनुष्य के बीच में। अगर उस प्रकार के जगह न हो उसको आग से भी जलाई जाती है। और उसके बाद में आपकी जो प्राण होती है वो क्या करता है, ये प्रश्न है। आपकी मृत्यु, यहाँ पे हमने पढ़ा, एक बार मृत्यु निश्चित है और उसके बाद में न्याय है। एक बार मृत्यु, उसके बाद में न्याय। न्याय और मृत्यु के बीच के दौरान में क्या होती है आपको मालूम होना चाहिए। जब हम लूका के पुस्तक 16 अध्याय के 19 से लेके 31 तक पढ़ते हैं तो वहां पे तीन आदमी लोग रहते हैं। उस कैरेक्टर में, उस चरित्र में हम देखते हैं कि एक धनवान मानिस होता है, वो बड़ी आलीशान बंगला वाला घर में वो बैठता है और रंग बिरंगी के कपड़ा लगाता है, जसले खानपिन असल प्रकारको गर्छ। अनि त्यो मान्छेले चाहिँ आफ्नो घरको अगाडि, भवनको अगाडि चाहिँ एउटा लाजरस भन्ने गरिब मान्छेलाई लेटिरहेको देख्छ, तर उसलाई खाना दिँदैन, उसलाई लगाउन दिन्न, उसको रोग बिमारको लागि वास्ता फिक्री गर्दैन र कहिले पनि उसको दुःखप्रति ऊ गरिबीको महसुस गर्दैन र आफू दया पनि दिँदैन त्यसलाई। र एक दिन त्यो व्यक्तिको मृत्यु हुन्छ, लाजरस व्यक्तिको मृत्यु हुन्छ। तब वो जाके स्वर्ग में, स्वर्गलोक में रहता है। और एक आदमी है वहाँ पे जो धनवान आदमी, उसका भी एक दिन मृत्यु होता है। बाइबल कहती है कि मृत्यु निश्चित है, तो हर पास ज्यादा से ज्यादा वो आदमी जिएगा तो 120 वर्ष तक जिएगा, नहीं तो बाइबल बताती है कि 70 से लेके 80 वर्ष तक वो जिएगा, मगर वो बल जफत करेगा तो 70 से लेके 80 तक जाएगा। तो कहने का मतलब वो उस आदमी का भी मृत्यु निश्चित होता है। और एक दिन त्यो मान्छे पनि मर्छ, धनी मानिस, र त्यो मान्छे धनी मानिस चाहिँ नर्कमा जान्छ, जहाँ आगो हुन्छ, ऊ ताडना पाउँछ, उसको प्राण ऊ त्यहाँ जल्छ, ऊ चाहिँ महसुस गर्छ, देख्छ, सुन्छ, बोल्छ त्यहाँ। अनि त्यो स्वर्गलोकमा बसेर चाहिँ गरिब मानिस अब्राहमको काख भन्ने ठाउँमा त्यहाँ अब्राहमसँग बसिरहेको हुन्छ काखमा। अनि त्यहाँ बसिरहेको बेलामा उस वक्त वो जो धनवान वाला आदमी होता है, बहुत अपने जीवन में होते के समय में बहुत मौज मस्ती कर रहा था, व्यभिचार से लथपथ था और कोई भी दया प्रेम नहीं दिखाता था। उस आदमी को जब ओबाट पनि बोलिन्छ र बोले पश्चात उसको वो जला रहा था, उसकी प्राण को वो समझ नहीं पा रहा था कि क्या करूं उसको। उसने बोला, हे अब्राहम, मुझको पानी दे। उन्होंने कहा कि देख, तू अपने समय में इतना मौज मस्ती में लिप्त था, मगर इस आदमी ने, मेरे घर में चार भाई हैं, उसको बताऊंगा कि देख तू परमेश्वर के ऊपर भरोसा कर, देख मैं ऐसे ऐसे बुरा मत काम करना, मैं नरक में हूं। अब्राहम ने कहा कि देख, उन लोगों के पास वचन है, बाइबल है, अगर वो भविष्य के ऊपर विश्वास नहीं करते, वचन के ऊपर विश्वास नहीं करते, तो तू नरक से भी जाएगा तो भी वो लोग विश्वास नहीं करेंगे। आमीन। वो लोग जब समय होता है तब भी वो विश्वास कर लेंगे, तो इस प्रकार की स्थिति नहीं उत्पत्ति होता। कहने का मतलब ये है कि मनुष्य के जीवन में मृत्यु निश्चित है। मरे हुए आदमी भी बोल सकते हैं, देख सकते हैं, सुन सकते हैं, वो महसूस कर सकते हैं। ये चीज एउटा अझै पनि म उदाहरण दिन चाहन्छु। एकजना सामुएल भविष्यवक्ता हुनुहुन्थ्यो। सामुएल भविष्यवक्ता, अनि।
अनि शाऊल राजाको एकदमै भविष्यवाणी गरिदिने, त्यो इजरायल देशमा शमूएल भविष्यवक्ता जस्तो कोही पनि थिएन। अनि सधैँ चाहिँ उहाँलाई सिकाउने बुझाउने, त यस्तो गर्नुपर्छ, त उस्तो गर्नुपर्छ। एक समय हुन्छ जब शमूएल मर्छ र शाऊल राजाले चाहिँ के गर्नुपर्छ भन्ने थाहा हुँदैन र उनी एउटा झारफुक गर्ने, मन्त्रतन्त्र गर्ने अनि भूत प्रेतको आत्मा बोलाउने कहाँ गयो र तिनले चाहिँ साँच्चैकै शमूएलसँग मलाई कुरा गर्न पर्यो भनेर त्यस्तो प्रकारको काम गर्छ। त्यो गर्ने मान्छे त्यस्तो प्रकारको मान्छे कहिले पनि सोचेको थिएन त्यो मरेको मान्छेको साँच्चीकै आइहाल्छ भनेर। तर स्वर्गलोकबाट त्यो मरेको मान्छे अर्थात् भविष्यवक्ता शमूएल आफै प्रकाशमा आउनुहुन्छ र कोसँग शाऊलसँग बोल्नुहुन्छ र उहाँलाई चाहिँ सबै कुराहरू बताउनुहुन्छ। मरेको मान्छे स्वर्गलोकबाट आउन सक्ने रहेछ, दर्शन दिँदो रहेछ, बोल्न सक्छ। मोशा र एलिया, मोशाको मृत्यु हामी व्यवस्था 34 अध्यायमा देख्छौँ। एलिया दोस्रो राजामा 2 अध्यायमा हामी देख्दछौँ। एलियालाई मृत्युले छोपेको हुँदैन, अर्थात् मृत्यु चाखेको हुँदैन। एलिया सिधै त्यो एउटा स्वर्गबाट एउटा आगोको रथ आउँछ अनि त्यो रथ चाहिँ त्यो एलिया कहाँ आउँछ र एलियालाई बसालेर अनि स्वर्गमा लैजान्छ। स्वर्ग से एक आग की रथ आती है, घोड़ा की रथ, और एलिया भविष्यवक्ता को बैठाकर उसमें से लेकर चला जाता है। तो ये दोनों मोशा और एलिया यीशु के समय में मत्ती 17 अध्याय में वो लोग स्वर्ग लोक में होते हुए भी जब यीशु के सामने आते हैं वो लोग यीशु को उत्साह देते हैं। यीशुलाई उत्साह दिनुहुन्छ 17 अध्यायमा जब हामी देख्दछौँ अनि त्यहाँ भन्नुहुन्छ ढाँडस र साहसको कुराहरू गर्नुहुन्छ जहाँ पत्रुस यूहन्नाहरू पनि बसेका हुन्छन्। अनि त्यो समयमा पनि मोशा र एलियाले येशूसँग बातचित गर्छ। मरेका मान्छे एउटा जीवितै उठाएर लगेको मान्छे चाहिँ कोसँग कुरा गर्नुहुन्छ? येशूसँग। एक दिन मोशा र एलिया फेरि पनि भविष्यमा इजरायल देशमा आउनेछन्। उनीहरू चाहिँ प्रभुको सामर्थ्यको घोषणा गर्नेछ। येशू ख्रीष्ट पनि मृत्यु पश्चात, मरिसके पश्चात उहाँ पुनरुत्थान जब हुनुहुन्छ अनि मरियम कहाँ, मरियम मगदलिनी जसलाई भनिन्छ, बगैँचामा हुँदै गर्दाखेरि अनि उहाँसँग बोल्नुहुन्छ र शाऊल जसलाई पावल भनिन्छ उनी कहाँ पनि खडा हुन्छ मरिसकेपछि। किन म यस्तो कुराहरू उदाहरण दिँदैछु? किन मृत्युको कुराहरू, मृत्यु पश्चात पनि यस्तो घटना घट्छ भन्ने कुरा मैले किन तपाईँहरूका राख्दैछु भने तपाईँको जीवनमा पनि मृत्यु आउन सक्छ। तपाईँको जीवनमा, तपाईँको जीवन धेरै लामो, एकदमै म सधैँभरि बाँच्छु भन्ने होइन। मैले यो कुरा घरेलु सङ्गतिमा पनि भनिरहेको थिएँ कि म जान्दैन मेरो मृत्यु कतिखेर हुन्छ, कतिखेर आइपर्छ मेरो जीवनमा मृत्यु, मलाई नै थाहा छैन। म अहिले मर्छु कि भोलि मर्छु या 50 वर्ष जिउँछु या 100 वर्ष जिउँछु, मलाई थाहा छैन। तर प्रभुमा म यदि जीवित रहे भने म प्रभुको सेवा गर्नेछु। यदि मेरो मृत्यु भयो भने म प्रभु येशू ख्रीष्टसँग रहनेछु। आमेन। अनि यो कुरा चाहिँ हरेक मानिसको जीवनमा लागू हुने गर्दछ। किनभने एकचोटि 22 अध्यायको 30मा भनेको कि यहुदीहरू फरिसीहरूले सोध्दछ, यदि मान्छेको एउटा स्त्रीको श्रीमान एउटा हुन्छ, ऊ मर्यो अनि उसको भाइले विवाह गर्छ, ऊ मर्यो अर्को भाइले विवाह गर्छ, यस्तै गर्दा गर्दा पाँचवटा श्रीमान भयो भने अब स्वर्गमा गए पश्चात ऊ कसको श्रीमती हुनेछ भन्दै गर्दाखेरि स्वर्गमा उहाँ येशूले भन्नुहुन्छ, स्वर्गमा मृत्यु भइसके पश्चात मान्छे स्वर्गमा गइसके पश्चात न उसले विवाह गर्छ न बालबच्चा जन्माउँछ, ऊ स्वर्गदूत जस्तो भएर बसिरहेको हुन्छ। आमेन। कस्तो भएर बस्छ अरे? स्वर्गदूत जस्तो भएर ऊ त्यहाँ बसेको हुन्छ स्वर्गमा। ऊ कहिले पनि विवाह गर्ने, बच्चा जन्माउने कामहरू गर्दैन त्यहाँ। यो काम कहाँ हुन्छ? पृथ्वीमा हुन्छ, तपाईँको वंशहरू बढ्छ, तर स्वर्गमा कहिले पनि यो कुराहरू हुँदैन। येशूले यस्तो प्रकारको कुरा राख्नुहुन्छ। तपाईँ र मेरो जीवन पनि निश्चित छ, निश्चित छ र एक दिन हाम्रो जीवनमा पनि के हुनेछ? मृत्यु पक्का छ। अनि त्यो मृत्यु पश्चात न्याय छ। अब तपाईँले के सोच्नुहुन्छ, के विचार गर्नुहुन्छ, के कार्य गर्नुहुन्छ, त्यसको त एक दिन लेखा हुन्छ हुन्छ। तर तपाईँ स्वर्गमा गए पश्चात तपाईँ कस्तो प्रकारको बन्नुहुन्छ भन्ने मुख्य कुरा हो। एक दिन हामी प्रकाशको पुस्तकमा जब हेर्दछौँ 22 अध्यायको 8 र 9लाई, अनि त्यहाँ प्रकाशको पुस्तक 22 अध्याय 8 र 9 पढिदिनुहोस् त, त्यहाँ कसरी पाउनुहुन्छ भने।
प्रकाश 22:8 र 9। अनि म यूहन्नाले यी कुराहरू देखेँ र सुने, अनि जब मैले सुने र देखेँ तब मलाई यी कुराहरू देखाउने स्वर्गदूतलाई दण्डवत गर्न म उनका पाउको अघिल्तिर घोप्टो परेँ। तब उनले मलाई भने, हेर, तिमीले यसो नगर, किनकि म त तिम्रो सङ्गी दास हुँ, साथै तिम्रा भाइहरूको अर्थात् भविष्यवक्ताहरूको र यस पुस्तकका वचनहरू पालन गर्नेहरूको सङ्गी दास हुँ। परमेश्वरलाई नै दण्डवत गर।
आमेन। स्वर्गदूतलाई पनि के नगर, दण्डवत नगर। त्यही भएर बाइबलले बताउँदछ कि कुनै पनि चित्र, आकार, मूर्तिहरू बनाएर त्यसको अगाडि दण्डवत नगर्नु, त्यसको रुखहरूको अगाडि कुनै, यतिसम्म कि स्वर्गदूत नै आयो भने पनि त्यसको अगाडि पनि दण्डवत नगर्नु। यहाँ स्वर्गदूतले खुद भन्दैछ कसको अगाडि दण्डवत गर्नु? परमेश्वर कहाँ। र यो भविष्यवक्ताले भन्दैछन्, भविष्यवक्ता यो दर्शन देख्ने को हुनुहुन्छ? यूहन्ना हुनुहुन्छ। यीशुको 12 चेलाहरूमध्ये सबैभन्दा नजिकको चेलाहरूमध्ये एक यूहन्ना। अनि उहाँले चाहिँ दण्डवत यसरी गर्न खोज्दाखेरि त्यो स्वर्गदूतको अगाडि स्वर्गदूतले भन्दैछन्, म भविष्यवक्ताहरूमध्ये एक हुँ, म तिमीहरू जस्तै अनि सङ्गी दास हुँ जो वचनहरू पालन गर्छ। अर्थात् ती व्यक्ति चाहिँ पहिला कस्तो रहेछ? भविष्यवक्ता रहेछ। अनि अहिले चाहिँ यो कुरा चाहिँ प्रकाशको रूपमा पुरै देखाइरहेको छ, पुरै भनिरहेको छ। अर्थात् यो व्यक्ति चाहिँ एउटा भविष्यवक्ता थियो, तर मरे पश्चात स्वर्गदूत जस्तै भएर बसेको रहेछ। आमेन। अनि हुन सक्छ धेरैजना मान्छेले यो भन्दछन् कि यो हुन सक्छ एउटा दानियल भविष्यवक्ता, तर यो निश्चित छैन कि को हो भनेर। तर उनको प्रकाशले भनेको अनुसार यो को हुन सक्छ? दानियल भनेर भन्दछ। तर यहाँ जो देख्नुपर्ने, बुझ्नुपर्ने कुरा के छ भने मृत्यु पश्चात मानिस चाहिँ एउटा भविष्यवक्ता जस्तो पनि हुँदो रहेछ। अब्राहमको काखमा साथीसँग लेट्ने हुँदो रहेछ। मोशा र एलिया जस्तो उनीहरूले मार्गदर्शन गर्ने, उनीहरूले बाटो देखाइदिने हुने गर्दछ, म्यासेन्जरको काम गर्ने है, अर्थात् दर्शन दिने अनि सन्देशहरू रहन्छ के? मृत्युपछि के? प्रश्न अझै पनि रहन्छ, मृत्युपछि के? मृत्यु भयो, अब मृत्यु पश्चात के हुन्छ त? अझ पनि प्रश्न छ। तपाईले देखेको दर्शन, तपाईले बोकेको योजनाहरू त्यो संसारको लागि हो कि प्रभुको महिमाको लागि? परमेश्वरलाई खुसी तुल्याउने हो कि तपाईलाई खुसी पार्ने? तपाईको शरीरलाई खुसी पार्ने हो कि प्रभु येशू ख्रीष्टलाई खुसी पार्ने हो? संसारलाई हो कि परमेश्वरको महिमा गर्ने खालको हो? मण्डलीको विकास, प्रभुको विकासको लागि हो, उहाँको योजना मिसनको लागि हो कि तपाईको आफ्नो भिजन, आफ्नो दर्शन, आफ्नो परिवारमा निहित छ, त्यो महत्त्वपूर्ण छ। यदि तपाईले मण्डलीसँग सम्बन्धित कुराहरू, परमेश्वरसँग सम्बन्धित कुराहरूको योजना बनाएर राख्नुहुन्छ भने याद राख्नुहोस्, उहाँको वचन, उहाँको मिसन उहाँसँग सम्बन्धित छ भने तपाई निश्चय नै एउटा स्वर्गदूतको रूपमा, तपाईले निश्चय नै एउटा मण्डलीको मार्गदर्शकको रूपमा, निश्चय नै तपाईले एउटा गाइडेन्सको रूपमा प्रभुले तपाईलाई प्रयोग गर्नुहुनेछ। तपाई मण्डलीभित्रै आउँदै गर्दाखेरि तपाई एउटा बुवा हुन सक्नुहुन्छ, एउटा आमा हुन सक्नुहुन्छ, एउटा दिदी हुन सक्नुहोला, एउटा दाइ हुन सक्नुहोला, एउटा भाइ, एउटा बहिनी हुन सक्नुहोला। अनि तपाईले मण्डलीमा सिकाउँदै गरेको कुराहरू मृत्यु भए पश्चात पनि तपाई सपनामा आएर परमेश्वरको आवाजहरू लिएर आएर भन्ने, म प्रार्थना गर्दछु बाबु तिमी निको भएछ। यसरी गरेको प्रार्थनाहरूको उत्तर आउन सक्छ। कोही चाहिँ निराश अवस्थामा छ भने त्यहाँनिर तपाईँले ढाँस दिएको शब्दहरू पनि हुन सक्छ। तपाईँ एकदमै अभावमा घटीमा हुनुहुन्छ भने त्यहाँ स्वर्गबाट उत्तर लिएर आएको तपाईँ त्यो व्यक्ति हुन सक्नुहुन्छ होला। तपाईँको जीवनमा आशिष भएको छ बाबु। त्यो देख्ने व्यक्तिले मण्डलीमा गवाही बाँड्नेछ कि मैले यो आमालाई देखेँ, त्यो दिदीलाई देखेँ, त्यो दाइलाई देखेँ, त्यो भाइलाई देखेँ, मलाई चाहिँ यसरी सान्त्वना दिएको, म यसमा गर्व गर्दछु, प्रभुले मलाई आशिष दिनुभएको छ। आमेन। यो कुराहरू चाहिँ कसरी देख्नेछ? ती विश्वासीहरू जो निरन्तर प्रभुको लागि अनि काम गरिरहेका छन्, अनि ती व्यक्तिहरू जो मृत्यु भइसकेको छ, स्वर्गलोकमा गइसकेको छ, शान्तिमा बसेको छ, तर प्रभुले जब पठाउन पर्यो सन्देश भने त्यही व्यक्तिहरूलाई तपाईँको सपनामा आएर तपाईँको सँग बस्ने, तपाईँको सुरक्षा दिने, तरवार दिने, भिर्ने, बाबु तिमीले यो पढ, खण्डमा यति लेखेको छ भन्ने सन्देश पुर्याउने काम प्रभुले पठाउनुहुनेछ। त्यही दिदी या दाजुलाई प्रयोग गरेर एक स्वर्गदूतको रूपमा। आमेन। त्यस कारणले मृत्यु पश्चात के हुन्छ भन्दाखेरि यो कुराहरू हुन्छ। किनभने तपाईँ यदि येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभएको छ, यदि तपाईँ येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर विश्वास गरेर उहाँलाई लिएर बस्नुभएको छ र तपाईँ निश्चित हुनुहुन्छ म स्वर्ग जान्छु भने तपाईँ निश्चय नै त्यसरी काम गर्नुहुनेछ। तर जसले विश्वास गरेको छैन त्यो स्वर्गको शान्ति ठाउँमा होइन कि त्यो आगो दण्डनीय ठाउँमा रहन्छ। त्यो व्यक्तिले आफैले निश्चय गर्नुपर्छ। त्यो व्यक्तिले चाहिँ त्यो नर्कमा गएर त्यो आगो तड्किरहेको हुन्छ, देखिरहनेछ, सुनिरहनेछ, तर प्रवेश गर्न पाउने छैन त्यो स्वर्गलोकमा। त्यस कारणले गर्दा हामी यो कुराहरू चाहिँ निश्चय गर्नुपर्छ। वचनले भन्दछ, एकचोटि मृत्यु छ, मृत्युपछि न्याय छ। Where are you going? Heaven or hell भन्दछ। हम कहाँ जा रहे हैं? स्वर्ग ओर जाएंगे कि नर्क ओर? हम आज तय करेंगे। एक दिन मृत्यु निश्चित है। 120 वर्ष, 70 वर्ष, 80 वर्ष, अगर रोग न लगे तो 100 वर्ष तक चले जाएंगे। 120 वर्ष, मगर मनुष्य की आयु एक बाटली जैसी है। अगर वो उसके जीवन में कुछ अच्छा होगा, कुछ हरा भरा होगा, घास के जैसे वो फूलेगा फूलेगा, मगर एक दिन उसका आयु समाप्त। तो कभी भी अमरता के जीवन लेकर नहीं आए। उसके बाद क्या?
उसके बाद न्याय है। क्या है? न्याय है। कहने का मतलब एक समय इस तरह की आएगा जो नरक में से लोग उठकर परमेश्वर के सामने खड़ा होंगे, सारी चीज की गवाह देंगे, सारी चीज के। नरक मृत्यु नहीं है, नरक में आदमी तड़पता है, वो सजाए होता है, वो अपने सारी चीज के वो लेखा देगा। ये नहीं कि आज जेल में से छूटा, माफी हो गया, चलो, इस प्रकार का नहीं है। वो समझिए एक प्रकार के जेल है। और उसके बाद से छूटने के बाद वो सीधे सामने खड़ा होगा, किसके पास? अदालत के पास। तब वो अपना सारे बुरा अच्छा सारे चीज के लेखा देगा। तो उस वक्त क्या करेगा? जब त्यो अदालतको सामने खडा हुन्छ, जब दोषी भेटिन्छ, त्यो व्यक्ति के हुन्छ होला? त्यसको जीवनमा फेरि पनि मृत्यु हुन्छ, त्यसको जीवनमा फेरि पनि मृत्यु हुन्छ। छोटा हो या बडा हो या बुढापा हो, जो जिस समय को होगा, वो आँख जिसका नहीं था उसके पास आँख होगा, जिसका हाथ कट गया उसका पास हाथ होगा, जिसका पैर कटा हुआ है वो उसका पैर भी ठीक रहेगा उस समय, मगर वो अपना सारे चीज को लेखा देगा, एक एक चीज का हिसाब देगा। और बुराई मृत्यु की ओर लेकर जाएगा, अच्छाई इनाम की ओर लेकर जाएगा। सारे दोनों चीज अलग अलग रख के कोर्ट से चला जाएगा। इसने मेरा पति ने अच्छा किया तो मुझको अच्छा मिलेगा, अपने पत्नी के लिए खराब हो गया, इस तरह से नहीं होगा। कोई कहेगा मैं अपने माँ के लिए कर रहा हूं, वो नहीं है। मैं कर रहा हूं अपने पिता के लिए, ये नहीं है। कोई किसी के लिए नहीं, वो खुद अपने आप को रिस्पॉन्सिबल होगा। यो भन्नुको अर्थ यो हो कि जुन व्यक्ति जो छ त्यो त्यसैसँग निहित हुन्छ। यो होइन कि तपाईँले गल्ती गर्ने अनि बुवाले चाहिँ जेलमा सजाय भन्ने कुराहरू हुँदैन। त्यो व्यक्ति ए भन्ने व्यक्तिले गर्यो गल्ती भने ए व्यक्तिले नै भोग्नुपर्छ। त्यसै प्रकारले तपाईँको यो जीवन र मृत्यु हिब्रू 9:27 भन्दछ, And as it is appointed unto man once to die, यसरी नियुक्त गरिएको छ एकचोटि मरण अर्थात् मृत्यु, र but after this, यो पश्चात the judgment, न्याय नियुक्त गरिएको छ। त्यस कारण न्याय विभिन्न प्रकारको न्याय छ र त्यसमध्ये एउटा अन्तिम न्याय गरिएको छ, त्यसले जीवन र मृत्युतिर टोर्याउँछ। यहुदी हो भने पृथ्वीमा, नयाँ पृथ्वीमा, विश्वासी हो भने नयाँ यरूशलेममा, र अन्य जाति जसले राम्रो गर्यो त्यसले चाहिँ नयाँ आकाशमा, नयाँ स्वर्गमा उसले चाहिँ राज्य गर्दै जानेछ। त्यहाँ कुनै पनि प्रकारको पाप हुँदैन, कुनै पनि अन्धकारको शक्तिको काम हुँदैन, त्यहाँ रोदन हुँदैन, त्यहाँ आँसु हुँदैन, चिच्याहाट हुँदैन, सबै कुराहरू शान्ति, विश्राम, आशिषमा हुन्छ। आमेन, हालेलुया। इस कारण आप में से कितने लोग होंगे अपने लिए सोच रहे होंगे, आज ये करूंगा, वो करूंगा, ऐसे करूंगा, वैसे करूंगा, मगर आप नहीं जानते कि कल क्या होगा मेरे जीवन में, कल मेरे जीवन में क्या होगा आपको मालूम नहीं है। मलाई नै थाहा छैन त्यो मेरो जीवनमा के हुनेछ, तर मैले भन्ने गर्दछु, यदि प्रभुको इच्छा भयो यो गरौँ, त्यो गरौँ, प्रभुको इच्छा भयो, त्यहाँ समय आएछ भने त्यो प्रभुले त्यो गर्नुहुनेछ। त्यस कारणले गर्दा हरेकले शरीरमा छ, शरीर भएका व्यक्तिहरूले खान पर्छ, लाउनु पर्छ, काम गर्नुपर्छ। सबै गर्दा गर्दा पनि तपाईँको स्थान चाहिँ कहाँ हो? पहिलो स्थान आफ्नो लागि छ कि प्रभुको लागि?
यो चाहिँ आफैले निहित गर्नुहोला। र मृत्यु हरेकको जीवनमा आउनेछ र मृत्यु पश्चात तपाईँ स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ, आगो कि अनन्त शान्तिभित्र, तपाईँले निश्चित गर्नुहोस्। मृत्यु अन्त्य होइन, यो सुरुवात हो। के हो? हरेक चिजको सुरुवात। तपाईँ शरीर त्याग्नुहुन्छ तर प्राण र आत्मा अनन्तभित्र प्रवेश गर्नेछ। यसकै कारणले आप चुज करिए आज आपको क्या चाहिए। अगर आप कहीं अपने स्वार्थ वाला जीवन जी रहे हैं, अपने भौतिक जीवन जी रहे हैं, सांसारिक जीवन जी रहे हैं, प्रभु से प्रेम नहीं रखते हैं, प्रभु के विरोध में चल रहे हैं, प्रभु के विरोध के ऊपर खड़ा है, तो आप अपने आप को जांचिए एक बार और देखिए, सच में मैं बुरा हूँ, अगर मृत्यु आए तो मुझे उस जगह में जाना पड़ेगा, तो मैं उसके लिए दुखित खेद करता हूँ कह के अपने आप में पश्चाताप कीजिए। आइए हम लोग सारे लोग वचन की प्रार्थना।